विपद व्यवस्थापनको तयारीमा सरकार कमजोर देखिएको उदाहरण शनिबार देशभर देखियो। सतर्कता र उद्धारको तयारीमा राज्य कति निरीह र कमजोर छ भन्ने शनिबार देशभर आएको बाढी र पहिरोबाट स्पष्ट भएको छ। देशभरका 56 जिल्लामा भारी वर्षा हुने, बाढी पहिरो आउने भनी केही दिनअघि नै सूचना जारी भएको थियो। तर सरकार र राज्य संयन्त्रले तदारुकता देखाउँदा बाढी र पहिरोबाट ठूलो जनधनको क्षति भयो। शनिबारको बाढी र पहिरोमा परी देशभरमा 100 भन्दा बढीको मृत्यु भएको छ भने थुप्रै घाइते भएका छन्। यसका साथै देशैभरि जनधनको पनि व्यापक क्षति पुगेको छ। मौसम पूर्वानुमान महाशाखा र विज्ञहरूले एक साता अघिबाट जोखिमको चेतावनी दिँदै आए पनि त्यस अनुसारको तयारी भने देखिएन, जसका कारण सरकारको सर्वत्र आलोचना भइरहेको छ। नागरिक स्तरबाट मात्र नभई सत्तारूढ दलकै नेताहरूले समेत जनताको जीवधन सुरक्षा सरकारले समयमै पर्याप्त ध्यान दिन नसकेको भन्दै आलोचना गरिरहेका छन्। जल तथा मौसम विज्ञान विभागले समयमै भारी वर्षाको सम्भावना र मौसमजन्य विपदको चेतावनी दिँदा समेत यति धेरै नोक्सानी हुनुले राज्यको विपद व्यवस्थापन शक्ति र प्रतिकार्य क्षमता अत्यन्त कमजोर रहेको प्रश्न पारेको छ। सँगसँगै विपद व्यवस्थापन र न्यूनीकरणमा रहेका बेग्रल्ती कानुनी व्यवस्था, संरचनागत निकाय र प्रक्रियागत व्यवस्थाको कार्यान्वयन समेत अत्यन्त कमजोर रहेको प्रमाणित भएको छ। राज्यले नै केही दिनमा पानी पर्दैछ भनेको, तर यसले निम्ताउने सङ्कट सम्बोधन गर्न आफै तयार नभएको देखिएको छ। अर्थात् सरकारले वर्षाको बाढी आउँछ भन्यो, तर के कति क्षति हुन सक्छ चाहिँ भन्न सकेन। ललितपुरको नखुमा टिनको छाप्रामाथि बसेर उद्धार कुर्दा कुर्दै शनिबार बिहान 5 जना बगेका थिए। यदि राज्य समयमै संवेदनशील भएको भए नखु खोलामा उद्धारको पर्खाइमा रहेका 2 जना बेपत्ता हुनुपर्ने स्थिति आउने थिएन। राजधानीमै उद्धार गर्न असक्षम हुँदा देशका दूरदराजका अन्य स्थानमा उद्धारको कसरी अपेक्षा गर्ने भन्ने प्रश्न पनि उठेको छ। गृहमन्त्री रमेश लेखकले भिजिबिलिटी नभएकाले नक्खु खोलाको बीचमा टिनको छाप्रामाथि अड्किएका नागरिकको उद्धारमा हेलिकप्टर प्रयोग गर्न नसकिएको गैरजिम्मेवार जवाफ दिए। बाढीले 5 जनालाई बगाएकोमा 2 जनालाई चणिकलाल तामाङले उद्धार गरेका थिए भने 1 जना पौडेर निस्किए। संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी हुन यतिबेला प्रधानमन्त्री केपी शर्मा ओली अमेरिकामा छन्। उनले त्यहीँबाट राहत र उद्धारको काम प्रभावकारी रूपमा गर्न निर्देशन दिएका छन्। तर जोखिम र विपद व्यवस्थापन क्षेत्रलाई बलियो बनाउन प्रधानमन्त्रीको निर्देशन भने अहिलेसम्म आएको छैन। विपद व्यवस्थापन ऐन त ल्याइयो, तर व्यावहारिक रूपमा लागू हुन सकेको छैन। अन्तर्राष्ट्रिय क्षेत्रबाट दबाव आएपछि सन् 2015 देखि सन् 2030 सम्मका लागि तयार गरिएको विपद सम्बन्धी सेन्डाई फ्रेमवर्कमा हस्ताक्षर नेपालले गरेको छ। तर यी जोखिम र विपदका कार्यहरू कसरी गर्ने भन्ने विषयमा सरकार भने प्रष्ट छैन।